आजको कार्यक्रमको सञ्चालक रामप्रसाद खरेल यहाँहरू सबैजनालाई यो माइतीघर क्याफेको हलमा यो बिहानी सत्रमा यो कविता श्रवण र वाचनको कार्यक्रममा स्वागत गर्दछु। हामी करिब एक घण्टा रहनेछौँ अब र आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि वरिष्ठ साहित्यकार कृष्ण विनोद लम्सालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी क्याफेमा कविताको चौथो श्रृङ्खलाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि माननीय वरिष्ठ साहित्यकार कुन्ता शर्मा दिदीलाई म हार्दिक अनुरोध गर्दछु। यसपछि म आज कविता वाचनको लागि उपस्थित हुनुहुने हाम्रो कविहरू वरिष्ठ कवि तीला लेकालीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी कवि वकिल कवि भन्छौँ अचेल हामी, आलोक खनालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि हाम्रो स्वास्थ्यकर्मी कवि आउँदै हुनुहुन्छ, बाटामै हुनुहुन्छ, इन्दुनेपाल। र अब भन्नु केही छैन, अब हामी सिधा कविताका पाँचवटा कविताहरू सुन्नेछौँ। कवि इन्दुनेपालको पनि आगमन भइसकेको छ। म इन्दु सरलाई यता आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र आज हामी आलोक खनाल, तीला लेकाली र इन्दुनेपालका कविताहरू सुन्न यहाँ भेला भएका छौँ। आलोक खनाललाई म आफ्नो कविता प्रस्तुतिको लागि यहाँ आमन्त्रण गर्दछु। धन्यवाद।
धन्यवाद राम सर। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आदरणीय कविहरू, त्यसै गरी सम्पूर्ण मेरा अग्रज व्यक्तित्वहरू नै हुनुहुन्छ। मैले अरू केही सम्बोधन गरिनँ, म सिधै कवितामा प्रवेश गरेँ। सरासर कविता भन्ने भन्ने कुरा छ, एकैचोटि पाँचवटा। त्यसो भएकाले गर्दाखेरि मेरो पहिलो कविता चाहिँ आज बालाई नै समर्पण गरौँ भन्ने लागेको छ। यो कविता चाहिँ कसरी लेखियो भन्ने अलिकति थोरै ब्याकग्राउन्ड चाहिँ, मेरो बुवा खसिसके पछाडि 12-13 दिन सकिए पछाडि जब सबैजना चाहिँ बिदा हुनुभयो, अनि त्यस पछाडि बाको अभाव खड्क्यो। अरू आउन्जेल चाहिँ त्यस्तो अलिक कम हुँदो रहेछ, अरू हिँडिसके पछाडि चाहिँ अनि अझै बढी सम्झना हुँदो रहेछ र त्यस पछाडि लेखेको कविता हो यो भ्रम। बिहान भएपछि तपाईँ बेउजनु भयो कि जस्तै लाग्छ, बिहान भएपछि तपाईँ बेउजनु भयो कि जस्तै लाग्छ, अनि घाम हेर्छु। बिहान भएपछि तपाईँ बेउजनु भयो कि जस्तै लाग्छ, अनि घाम हेर्छु। धारामा धारै शुद्ध पार्ने सङ्कल्प सुन्छु, धारामा धारै शुद्ध पार्ने सङ्कल्प सुन्छु। आज घाम मात्रै उठेको छ, पानी एक्लै नुहाइरहेको छ। आज घाम मात्रै उठेको छ, पानी एक्लै नुहाइरहेको छ। तर पनि तपाईँ जस्तै लाग्छ, तर पनि तपाईँ जस्तै लाग्छ। यसपछि पूजा चौकामा एक्लै बसेका छन् ईश्वर, यसपछि पूजा चौकामा एक्लै बसेका छन् ईश्वर। अनि लाग्छ भगवानहरूले बोलाउने छन् तपाईँलाई, अनि सुन्ने छन् मिठा मिठा श्लोकहरू। मलाई यति हतारो लाग्छ, मलाई यति हतारो लाग्छ, घडीको सुई घुम्ने बाटो जस्तै घुमाउरो पिरामा पिरै थिचेर बसिरहनु भएको छ तपाईँ। अनि औसानी हालिसकेर भन्दै हुनुहुन्छ ब्रह्मार्पणमस्तु। यसपछि सबै सबै खाँदै हुनुहुन्छ तपाईँ आफै। म आफू जब घरबाट निस्कने समय हुन्छ, म आफू जब घरबाट निस्कने समय हुन्छ, तपाईँका बादल बसिरहने आँखाले बाटो देखाए झैँ लाग्छ। तपाईँका बादल बसिरहने आँखाले बाटो देखाए झैँ लाग्छ, अनि सोधे झैँ लाग्छ पुगी फर्कने बाटो खर्च। जब म घरमा हुन्छु लाग्छ घरै छेउमा तपाईँकै आवाज गुनगुनाउँदैछ यति बेला, लाग्छ घरै छेउमा तपाईँकै आवाज गुनगुनाउँदैछ यति बेला।
सायद कुर्ता सुरुवाल लगाएको पुरुष तपाईँ नै हुनुहुन्छ। मलाई यस्तो लाग्छ तपाईँ सिकुवाको ठुलो पिरामा ठुलै बनेर लेखिरहे झैँ लाग्छ। आज पनि कसैको कुण्डली 100 वर्षको आयु 80 वर्षमा खड्गाष्ट। तपाईलाई नसम्झने कुनै समय नै छैन, तपाईलाई नसम्झने कुनै समय नै छैन। अनि लाग्छ ती पाहुनाहरू आएर तपाईलाई बोलाइदिए आउनुहुन्थ्यो कि, अनि लाग्छ ती पाहुनाहरू आएर बोलाइदिए तपाईँ आउनुहुन्थ्यो कि। तपाईले पल्टाइरहने पुस्तकहरू एकै पटक असरल्ल छरिए आएर बटुल्नुहुन्थ्यो कि। तर पुराण र उपनिषदका बाटाहरू सजिला भएर होला, तर पुराण र उपनिषदका बाटाहरू सजिला भएर होला ब्रह्माण्ड सल्किए झैँ तपाईको शरीर जलिरहँदा तपाईले सम्पूर्ण जीवन सुम्पिएकी विधवा श्रीमतीलाई बोलाउन आउनु भएन, बेसरम अलल्लिएका हामीलाई सम्हाल्न आउनु भएन। बा त्यस्तो आगाले पोल्दा त तपाईँ आउनु भएन। घाट छेउ पिपलको बोटमुनि सुर्ताइरहेको छाया सम्झिएर, आफै मुनिबाट बगेको चिसो पानी सम्झिएर तपाईँ आउनु भएन। अब हाम्रा भ्रमहरूलाई बिर्सिएर जानु, अब हाम्रा भ्रमहरूलाई बिर्सिएर जानु। तपाईलाई जहाँ पुग्दा कर्म बन्धनबाट मुक्ति मिल्छ। अब हाम्रा भ्रमहरूलाई बिर्सिएर जानु, तपाईलाई जहाँ पुग्दा कर्म बन्धनबाट मुक्ति मिल्छ। यो पहिलो कविता थियो। इटहरी एपेक्स हस्पिटलको कथा हो। त्यहाँ चाहिँ एउटा सानो बच्चालाई ल्याइयो बिरामी, र उसलाई चाहिँ हस्पिटलको लापरवाहीको कारणले इन्जेक्सन बढी भयो भनेर अनि त्यस पछाडि उसको मृत्यु भयो भन्ने कुरा पछि आयो। यो पनि 3-4 वर्ष नै भयो होला, मामालाई थाहा छ। त्यति बेला मैले यो कविता लेखेको थिएँ र त्यो कविता चाहिँ हाम्रो प्रदेश पोर्टल कि के भन्ने एउटा छ नि अनलाइन पत्रिका, त्यसमा प्रकाशित भएको थियो। यसमा चाहिँ समर्पण उनै बालाई भन्ने शीर्षक राखेको थिएँ त्यो बेला, त्यसलाई चेन्ज गरेको छैन। मेरो सानो बाबुलाई म घरमै बचाउन सक्दिनँ भन्ने भएपछि अस्पताल लगेको हुँ। मेरो सानो बाबुलाई म घरमै बचाउन सक्दिनँ भन्ने भएपछि अस्पताल लगेको हुँ। मेरी उनीले पनि आफ्नो काखलाई भन्दा धेरै विश्वास गरेकी हुन् अस्पतालका चिसा ओछ्यानलाई। मेरी उनीले पनि आफ्नो काखलाई भन्दा धेरै विश्वास गरेकी हुन् अस्पतालका चिसा ओछ्यानलाई। पक्कै विश्वास थियो, पक्कै विश्वास थियो आफ्नो स्तनभन्दा इन्जेक्सनहरू शक्तिशाली हुन्छन् भनेर पक्कै विश्वास थियो। घरबाट हिँड्ने बेला बुढी आमाले भनेकी थिइन्, डाक्टर बाबु भगवान हुन्। अनि मैले पनि भगवानलाई विश्वास गरेर बालक छोरो अस्पतालका काखमा छोडिदिए। आमाको रातो फरियामा लुटुपुटु गर्ने बानी परेको सेतो गाउन लगाएका नर्सहरूसँग अनि चसक्क दुखाउने सुईहरूसँग अताली अताली डराउँदा पनि आफ्नै छोरो फकाए र भने, लगाइदिनुहोस् प्राणभरिको इन्जेक्सन यो कलिलो छालामा। तर मलाई थाहा छैन भगवान, कति पटक इन्जेक्सन लगायो भने मेरो सानो छोरो मेरै घर फर्किन्छ भनेर। तर मलाई थाहा छैन भगवान, कति पटक इन्जेक्सन लगायो भने मेरो सानो छोरो मेरै घर फर्कन्छ भनेर। त्यसैले उनले जति पटक घोचे पनि कतै नदुखाई सहिरहे। त्यसैले उनले जति पटक घोचे पनि कतै नदुखाई सहिरहे। अनि भनिरहे त्यो अबोधलाई, डाक्टर अङ्कल त भगवान हो। रुँदै रुँदै भए पनि मेरा कुरा पत्याइरह्यो बालकले। रुँदै रुँदै भए पनि मेरा कुरा पत्याइरह्यो बालकले।
तर केही समयमै सानो छोराले ठुला आँखा पल्टायो र मैले अतालिँदै इन्जेक्सन दिने डाक्टरलाई भने, डाक्टर साहब तपाईँ सक्नुहुन्न भने अर्को अस्पताल रेफर गरिदिनु, सही गरेर आफ्नै छातीमा टाँसेर लैजान्छु मेरो छोरो। तर खै किन हो कागजमा सहीसम्म नगरी डाक्टर साहब भाग्नुभयो। आपत परेकालाई त छाडेर भाग्दा रहेछन् ईश्वर पनि, आपत परेकालाई त छाडेर भाग्दा रहेछन् ईश्वर पनि। अनि आफ्नै बलले छोरो चेपेर निस्किए अस्पतालबाट। सायद विश्वास गुमेपछि मान्छेले भगवान पनि अर्कै मान्न पुग्छ। सायद विश्वास गुमेपछि मान्छेले भगवान पनि अर्कै मान्न पुग्छ। उनलाई पाउन नपाउँदै मेरो छोरो भगवानकै भएर गयो। अनि पुर्याउन गएँ पोस्टमार्टममा, रिपोर्ट आयो इन्जेक्सनको मात्रा धेरै भएर बाँच्न सकेन मेरो बाबु। हे ईश्वर, अब मेरो सानो छोराको आत्माले, हे ईश्वर, अब मेरो सानो छोराको सानो आत्माले मलाई विश्वास गर्छ कि अस्पताललाई? उसकी आमालाई विश्वास गर्छ कि सेतो गाउन लगाउने नर्सहरूलाई? उसकी हजुरआमालाई विश्वास गर्छ कि भगवानलाई? मलाई त भगवान कसैको विश्वास लाग्न छाडेको छ आजबाट। मलाई त भगवान कसैको विश्वास लाग्न छाडेको छ आजबाट। यो अर्को कविता थियो। अब यसो हो धरती पस्कने मजदुरलाई थाहा छ, यो बेल्चा, यो चम्चा हो धरती पस्कने मजदुरलाई थाहा छ। उगाउँदा उगाउँदै डाँडो सकियो मधेस रित्तियो। यो चम्चा हो धरती पस्कने मजदुरलाई थाहा छ, उगाउँदा उगाउँदै डाँडो सकियो मधेस रित्तियो। जसले बिँड समायो र भुइँ पस्कियो उसका हातमा ठेला उठे, दुखे, फुटे अनि झन् दुखे। जसले बिँड समायो र भुइँ पस्कियो उसका हातमा ठेला उठे, दुखे, फुटे अनि झन् दुखे। मजदुरले पनि थोर बहुत अनुभव गरेकै कुरा हो। धरती पस्कँदा देश दुखेको छ, तर देश मजदुरले पस्कने, गाडीमा लोड गर्ने र सीमा कटाउने हुँदै होइन। तर देश मजदुरले पस्कने, गाडीमा लोड गर्ने र सीमा कटाउने हुँदै होइन। अरू त अरू देश पस्किएपछि कसको कसको भागमा कति कति पर्छ यो पनि थाहा छैन। फगत यिनको काम माटो पस्कने हो, त्यो चाहिँ मातृभूमि हो। फगत यिनको काम माटो पस्कने हो, त्यो चाहिँ मातृभूमि हो। यो अर्को कविता थियो, तेस्रो कविता। र अब मामालाई सम्झेर म फेरि मेरै लाइनमा आउँछु। मामालाई सम्झेपछि म मेरो लाइनमा आउन मलाई अलिक फ्री हुन्छ। सबभन्दा धेरै मलाई सम्झाउने उहाँ नै हो र उहाँलाई मिचेर अघि बढ्ने पनि मै हो। कविताको शीर्षक छ प्रणय दुःख। प्रणय दुःख सुन्दा अलिक दुःख नजोडिदिया भए हुन्थ्यो जस्तो लाग्न सक्छ, तर यो दुःख पहिलो, दोस्रो वा तेस्रो पटकसम्म भेटेका बेला, शान्तिराम सर, पहिलो, दोस्रो र तेस्रो पटकसम्म भेटेका बेला मायालुलाई अङ्गालोमा बेरेको सुख त्यो खोजेर सधैँ सधैँ नपाइन्दो रहेछ। यसो हेर्छु उमेरमै बैंस ढलेको श्रमिक छु आफू। यसो हेर्छु उमेरमै बैंस ढलेको श्रमिक छु आफू। दिनैभर ढुङ्गा माटोले थिचेको शरीर ओछ्यान पर्यो कि डुब्न लागेको घाम झैँ निदाइहाल्छु। मेलो गर्दा गर्दै जिस्किँदै गरेका चराका जोडीहरू देखेर भरे त निकै जिस्काउँछु सान्नानीलाई जस्तो लाग्छ। यसो दुखै दुःखका कुरा गरौँ भन्दा भन्दै, उठौँ उठाउँ भन्दा भन्दै फुस्सै मरेको लासै जस्तो भएपछि के नै लाग्छ। अनि त मालिकले आफ्नो छोरालाई नामर्द भनेर गाली दिएको सुन्दा पनि आफैलाई जिस्क्याए जस्तो लाग्छ। मालिकहरूले सुखका कुरा गरेको सुन्दा पनि आफैलाई तडपाए जस्तो लाग्छ। जब ऋणै ऋणको भारी खस्छ सिरानीमा, रुँदा रुँदै निदाई जान्छन् उनी पनि, बिचरी सिउँदाको ऋण तिर्नै मरिमेटेकी जस्तो लाग्छ। बिचरी सिउँदोको ऋण तिर्नै मरिमेटेकी जस्तो लाग्छ। दिनैभर मसलाले भरिएको ठेला घचेटेकीले, दिनैभर मसलाले भरिएको ठेला घचेटेकीले कसरी तानोस् लोग्नेको शरीर। पचासौं किलोका बोरा उचालेको शरीर कसरी उचालोस् प्रणय सुख। भर्खरै भेट्दा भेट्दै सबै कुरा नबिर्सिएको भए त सन्तान सुख पनि पो नपाइने रहेछ। भर्खरै भेट्दा भेट्दै सबै कुरा नबिर्सिएको भए त सन्तान सुख पनि पो नपाइने रहेछ। यिनै सन्तानका सपनाले पनि बिथोल्छ र आउँदैन रहरको ज्योति। अझै बिग्रँदै गएको देश, लथालिङ्ग बन्दै गएको परिवेश, एकैसाथ मिलेर चिटचिटाउँछन् पसिनाका बुँदहरू। फुट्नै सक्दैन प्रेमको मूल, फुट्नै सक्दैन प्रेमको मूल। यसो तानतुन पारेर बटुलेका माटो र पानीको गन्ध साँच्चै भन्नुपर्दा कहिलेसम्म होलान् मजदुरको मन बुझाउने साथी। यसो तानतुन पारेर बटुलेका माटो र पसिनाको गन्ध साँच्चै भन्नुपर्दा कहिलेसम्म होलान् मजदुरको मन बुझाउने साथी। अब अन्तिम कवितामा गएँ म। यो चौथो कविता थियो, प्रणय दुःख। यो चाहिँ मामाको अनुमति लिएर मात्रै सुनाएँ भने मलाई अलिकति राहत मिल्छ। अब अर्को कविता छ नाइट ड्युटी। हजुरले सुनेको नाइट ड्युटी होइन मामा, यो अर्को नाइट ड्युटी हो। लाटीकोसेरो जुन र जुन, लाटीकोसेरो जुन भूत र तारा निस्कने समयमा छोरो निस्कियो। लाटीकोसेरो जुन भूत र तारा निस्कने समयमा छोरो निस्कियो। अँधेरीलाई छिनाउने खुकुरी बोकिस भनेपछि छिनभरलाई आमाको मन शान्त हुन्छ। अँधेरीलाई छिनाउने खुकुरी बोकिस भनेपछि छिनभरलाई आमाको मन शान्त हुन्छ। आमा सरसरी हेर्छिन् ड्युटीमा निस्किएको बुटलाई, अरहरा देखिने सर्ट र पेन्टलाई, नाम्लाको फिता जस्तै पेटीलाई। नाम्लो बाँधेर कम्मरमा अक्करको खर काट्न गएका उसका बा घरबाट निस्कँदा पनि यस्तै अत्यास लाग्थ्यो आमालाई। अँधेरी रात र अक्करको भिर उस्तै लाग्छ आज। अँधेरी रात र अक्करको भिर उस्तै लाग्छ आज। भिरले खाएका बा सम्झन्छन् आमा अनि भन्छन्, रातलाई पड्काउने बन्दुक दिँदैन तँलाई। भिरले खाएका बा सम्झिन्छन् अनि भन्छन् आमा, रातलाई पड्काउने बन्दुक दिँदैन तँलाई। छोरो सरकारको नुन खान नसकेपछि निजी कम्पनीको सुरक्षामा हिँडेको फुस्रो मुस्कान ओठमा ल्याउँछ। आमाले थाहा पाउँछिन्, खुकुरीले मात्रै दुश्मन काटिँदैन, गैर सरकारी सुरक्षाकर्मीलाई बन्दुक बोक्ने अधिकार छैन। छोरो निस्किएपछि बेतमास मन आँखामा छचल्किन्छ, एउटी रातकी रानी ल्याइदिन पा छोराको जागिर दिउँसोलाई सर्थ्यो कि होइन मामा? एउटी रातकी रानी ल्याइदिन पा छोराको जागिर दिउँसोलाई सर्थ्यो कि। यसपछि परैबाट निहाल्छिन् छोराको एक्लो बिछ्यौना। आमालाई रातैभर एक्लै छाडेर सेक्युरिटी गर्न गएको छोरो मालिकहरूको सुरक्षा गर्छ। न आमा जान्दछिन् न छोरो जान्दछ, रातैभर यिनलाई के को डर लाग्छ। फेरि सम्झन्छिन्, लाछी गाँसेको टोपीले आँसुको शीत र मनको सिरेटो के छेक्दो हो। फेरि सम्झन्छिन्, लाछी गाँसेको टोपीले आँसुको शीत र मनको सिरेटो के छेक्दो हो। फेरि त्यसै त्यसै शङ्का उठेर आउँछ, छोरो उभिएका बेला रात अझै अग्लो भयो भने। फेरि त्यसै त्यसै शङ्का उठेर आउँछ, छोरो उभिएका बेला रात अझै अग्लो भयो भने, सुरक्षामा हिँड्दा हिँड्दै भूतको छाया पर्यो भने, भूतभन्दा त मान्छे राक्षस छन् आइलागे भने।
जति सम्झे पनि आमाको मन मान्दैन। अनि भन्छन् आ है आयुका छोरालाई वायुले खाँदैन। अनि भन्छन् आ है आयुका छोरालाई वायुले खाँदैन। हस्त धन्यवाद। मेरा पाँचवटा कविता यिनै थिए।
अब कवि इन्दुनेपाल योञ्जनलाई आफ्ना कविताहरू 5वटा कविता प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। आजको तपाईँको क्याफेमा कविता कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत यहाँ मैले देखिरहेको छु सिटिभिटी प्रदेश कार्यालयका प्रमुखज्यू आदरणीय मेरो सर हुनुहुन्छ। त्यसरी नै अन्य अग्रज साहित्यकारहरू, कविज्यूहरू, लेखकहरू, समीक्षकहरू सबैजना हुनुहुन्छ। यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र हाम्रो गाउँघरमा के एउटा उक्ति छ, के भनाइ छ भने दुई चारजना अलिक ठुल्ठुला धामीहरू बसेको ठाउँमा त्यो धामीको धुपौरे बस्यो भने काहीँ धामी बसेको ठाउँमा त्यो धामीभन्दा धुपौरे बढी काम छ अरे कि उफ्रिन्छ अरे। त्यस्तै म स्वास्थ्यकर्मी, मेरो सङ्गत चाहिँ सबै साहित्यकार, वरिष्ठ साहित्यकारहरूसँग छ। जस्तै हाम्रो शिरमा आदरणीय दिदीहरू हुनुहुन्छ धरानमा, उहाँहरूको चाहिँ छत्र छायामा बसिसकेपछि म एउटा स्वास्थ्यकर्मी पनि अलिक बढी काम गर्न थालेको छु, यानि कि कविताको मार्गमा हिँड्न थालेको छु है। त्यस कारणले गर्दा म त्यो धामीको छेउमा बढी काम्ने मान्छे हो। त्यस कारणले गर्दा मैले वाचन गरेको धुपौरे हो। त्यस कारणले गर्दा मैले वाचन गरेको कविताहरू सम्भवतः कविता होला नहोला त्यो पनि यहाँहरूलाई नै मैले छोडेँ। यसै क्रममा 2080 सालमा मेरो एउटा किताब अन्तिम सेलो भन्ने आएको छ। यो अन्तिम सेलोबाट एउटा दुईवटा कविता राख्न चाहन्छु। र आज बुवाको मुख हेर्ने दिन, संसारभरका आदरणीय बुवाहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र एआईबाट बुवा बन्ने संसारको लहर छ। म आफै स्वास्थ्यकर्मी भएर त्यसलाई नजिकबाट निहालिरहेको छु। धनाढ्य कुनै पुरुषले अथवा कुनै बाउले एकै दिन हजारौँ आमाहरूलाई गर्भधारण गर्न सक्ने प्रविधिहरूको विकास भइरहेको छ। यो पक्कै पनि मानव सभ्यताको लागि एउटा चुनौती हो भन्ने मलाई लाग्छ र ती बाउहरूलाई पनि आज म सम्झिन चाहन्छु। र मेरो आज कविताको पहिलो शीर्षक चाहिँ सिमानामा आसेङ भन्ने कविता सुनाउन चाहन्छु। यो पनि भर्खरै यो हाम्रा दुई ठुला देश इन्डिया र चाइना बिचको एउटा सम्झौताको कुराहरू आइरहेछ, विरोधको कुराहरू पनि आइरहेछ। त्यही मेसोमा टेकेर म सिमानामा आसेङ भन्ने कविता पहिलो क्रममा राख्न चाहन्छु। सिमानामा आसेङ। डाँडामा टुसुक्क बसेर आसेङले पारी चियाउने ढुङ्गाको थुम्की एका बिहानै छिमेकी आसेङले पराल राख्ने माझ भएको छ। छिमेकी आसेङले पराल राख्ने माझ भएको छ। आसेङ भनेको तामाङ भाषामा मामा। घाम नजन्मिँदै र रातो दुम्से भाले नबाज्दै बनिसकेको माझको थुप्रो आसेङ हेर्न मात्र सक्नुहुन्छ, त्यसको बारेमा केही बोल्न सक्नुहुन्न, किनकि आसेङलाई थाहा छ बोलेर केही हुन्न, किनकि आसेङलाई थाहा छ बोलेर केही हुन्न। ऋण चाहिएको छ, नुन चाहिएको छ, चामल चाहिएको छ, त्योभन्दा ठुलो औषधि चाहिएको छ, होइन त्योभन्दा धेरै हावा चाहिएको छ। त्यसैले आसेङ बोल्नुहुन्न, बस खालि ठुलो ठुलो हेर्नुहुन्छ, बस खालि ठुलो ठुलो हेर्नुहुन्छ। यसमा हावा भनेको चाहिँ अक्सिजनको कुरा गरेँ मैले। आसेङले हेर्ने ढिस्को र भित्ताहरू सरिरहन्छ, आसेङले हेर्ने ढिस्को र भित्ताहरू सरिरहन्छ। यसरी नै सरिरहँदा आसेङले कुनै दिन सरेको ठाउँबाट सरिरहने ठाउँतिर हेर्नुपर्नेछ। आसेङ, आसेङ अब डिल्बु दोर्जे यहाँ काङलिङ बजाउँदै आखेहरूले खेप्पासुङ गर्ने थानभन्दा निकै परसम्म युङ्बा र साप्राको लहरै छोर्तेन मानेर चौताराहरू निर्माण गर्नुपर्नेछ। र एका बिहानै गुम्बाका ती लामा र आनीहरूलाई पूजापाठ गर्दै घुमाउनु पर्नेछ। बोन्बोहरूलाई यहाँ बजाउँदै हुङ्गा राजा पुकार्दै फलाक्न लगाउनु पर्नेछ। हैट हैट, यति भए त सुप्पाको बासनाले परालको माछ सार्ने छिमेकी कसो गर्न भुल्न नपर्ला। त्यो थुर छोर्तेन मानेर चौतारा कसरी नाग्ने आँट गर्ला? हो आसेङ, हो आसेङ, अब युङ्बा र साप्राहरू भेला गर्न थालौँ, अब युङ्बा र साप्राहरू भेला गर्न थालौँ, लामा र आनीहरूलाई सिमानाको गुम्बा र मठमा परिचालन गरौँ। आसेङ, आसेङ, सिमाना यति भएपछि नघटोस्, सिमाना यति भएपछि नघटोस्, सिमाना सिमाना जस्तै राखौँ। सिमानाको भूगोलले मानवीय भूगोलको रेखामा किञ्चित चिसो नरोकौँ, सिमानाको भूगोलले मानवीय भूगोलको रेखामा किञ्चित चिसो नरोकौँ। यो चाहिँ हाम्रो सिमानाको कुरासँग जोड्दै मैले यो कविता सुनाएँ। यो मेरो पहिलो कविता। फेरि पनि म पुस्तकबाटै अर्को कविता राख्न चाहन्छु। साँची भन्ने कविता राख्न सुनाउन चाहन्छु। दोस्रो कविता। फुल टिपेर भाकल र सङ्कल्प गर्दै नदीमा बगाउँदा निकै पर क्षितिजमा उदाउँदो घामले अनौठो मानी निहालेको हुनुपर्छ, उदाउँदो घामले अनौठो मानी निहालेको हुनुपर्छ। यस्ता फुलहरू लाखौं लाख बगिरहेका छन्, के ती सबै गन्तव्यमा पुगे? के ती सबै अर्थपूर्ण भए? बस फुलहरू बगिरहेका छन् निर्वाध, बस फुलहरू बगिरहेका छन् निर्वाध, घामलाई साँची राखेर, घामलाई साँची राखेर। साँची भन्ने कविता मैले दोस्रो सुनाएँ। अब म तेस्रो कविता सुनाउन चाहन्छु, अनुहार भन्ने कविता। हजारौं पीडालाई एकैपटक नामेट गर्ने एउटा अनुहार, बिस्तारै झिङ्गाले मन पराएको कुपोषित अनुहार, समय र यौवनले जर्खरी र केही मौलाएको अनुहार, जीवनलाई जीवन जस्तै बनाउँदै गर्दा रस उडेको अनुहार, हजारौं अनुभवले अधकल्चिएको खण्ड खण्ड कुरूप अनुहार, यमराजलाई मोहनी लगाउने डाँडामाथिको अनुहार, यमराजलाई मोहनी लगाउने डाँडामाथिको अनुहार। अनुहारहरूको भिडभित्रको एउटा अनुहार मेरो, तिम्रो र हाम्रो। अनुहारहरूको भिडभित्रको एउटा अनुहार मेरो, तिम्रो र हाम्रो, जो कसैको अनुहार, जो कसैको अनुहार। ऐनाले मात्र चिन्ने यो अनुहार कुनै गल्लीमा लगेर निसङ्कोच छरिदिन मन लाग्छ, अनि अनुहार लुछेर, अनि अनुहार लुछेर गल्लीमा क्यानभास पोतुन मखुन्डो नै मखुन्डोका, अनि अनुहार लुछेर गल्लीमा क्यानभास पोतुन मखुन्डो नै मखुन्डोका। घाम र जुनले झैँ, घाम र जुनले झैँ यो पृथ्वीको भाग्य जुगौँ जुग उनेर ती अनुहारहरूमा, घाम र जुनले झैँ यो पृथ्वीको भाग्य जुगौँ जुगौँ उनेर हँसाइरहन्, उठाइरहन् ती अनुहार, उठाइरहन् ती अनुहार। धन्यवाद। मैले तेस्रो सकेँ अरे होइन,
मैले सम्झेको छु, सङ्ख्या
चौथो भयो है, चौथो होइन तेस्रो भयो। हजुर हजुर। अब म चौथो सुनाउँछु। अब म स्वाभिमान भन्ने अर्को एउटा कविता सुनाउन चाहन्छु। स्वाभिमान। ठिक्क आकाश तेरो अनुहारमा थुकेर हातैले लतपत पार्दै एक फेर तँबाट लुक्न मन छ, एक फेर तँबाट लुक्न मन छ। आफू यति विशाल र शान्त हुँदा हुँदै कहिलेकाहीँ बादलको सानो टुक्राले तेरो मगजमा सकसपूर्ण चिमुट्याई चिमुटेको हुनुपर्छ।
दुखेर अमिलो पिरो भएको हुनुपर्छ तँलाई, दुखेर अमिलो पिरो भएको हुनुपर्छ तँलाई। आकाश भनेको आकाश हो, आकाश भनेको आकाश हो, धरतीभन्दा माथि नै हो। न घमण्डले हुन्छ, न घमण्डले हुन्छ, न रोइ कराई गरेर हुन्छ, त माथि नै हो, त माथि नै हो। आखिर किन मन दुखाउनु, आखिर किन दिमाग दुखाउनु? आकाश भएर आफ्नै अस्तित्व र स्वाभिमानमा, आफ्नै अस्तित्व र स्वाभिमानमा आकाश भएर आकाशमा नै उभिनु, आकाश भएर आकाशमा नै उभिनु। यो आकाश भन्ने कविता सुनाउन चाहे, सुनाएँ मैले। अब मेरो अन्तिम कविता चाहिँ बाउप्रति समर्पित छ, बुवाप्रति समर्पित छ। घरमुनिको खेतमा भन्ने शीर्षकमा राखेर कविता लेखेको छु। यो चाहिँ मेरो बुवालाई आज फादर्स डेको उपलक्ष्यमा डेडिकेट गर्न चाहन्छु। घरमुनिको खेतमा। यो चाहिँ 5 गते लेखेको कविता। घरमुनि खेतमा बाँझो जोतिरहेको मान्छे हलगोरु नामेर किन बाँसघारीभित्र हराई पठायो? घरमुनि खेतमा बाँझो जोतिरहेको मान्छे हलगोरु नामेर किन बाँसघारीभित्र हराई पठायो? किन प्रहरीहरू लुरु लुरु खेततिर झरे? किन प्रहरीहरू लुरु लुरु खेततिर झरे? हलगोरु तर्सिनु, आमा इस्कुसको झ्याङमा ओझेल परेर चियाउनु, फाटेको कमिज लगाएको मान्छे टुप्लुक्क आइपुग्नु, हात हल्लाउँदै प्रहरी कड्किनु, बिन्ती टक्र्याउँदै कमिजभित्र थर्र काम्दै दुधेलोको बोटतर्फ नजर लुकाउनु। सबै नाट्य मञ्चन हेरिरहेछ यो तेस्रो पुस्ता, सबै नाट्य मञ्चन देखिरहेछ यो तेस्रो पुस्ता। जस्तो कि पहिलो पुस्ता कामेको, दोस्रो पुस्ताका कम्युनिस्ट बाँसघारीभित्र पसेको र प्रहरी कड्किएको, र प्रहरी कड्किएको। आज 35-36 वर्ष पश्चात खोपीमा राखिएको त्यो रातो किताबहरू, त्यो रातो झन्डाहरू सबैलाई सम्झँदै गर्दा यति लामो यात्रामा अहिलेसम्म मन्दिर छिर्न नरुचाउने तपाईँ निस्वार्थी कमरेडलाई सम्झिए। अहिलेसम्म मन्दिर छिर्न नरुचाउने तपाईँ निस्वार्थी कमरेडलाई सम्झे। साँच्चै ती सबै भावनाहरूको इपिसेन्टरबाट, साँच्चै ती सबै भावनाहरूको इपिसेन्टरबाट मैले मेरो आप्पालाई सम्झिए, मैले मेरो आप्पालाई सम्झिए। त्यसैले पनि आज कुसे औँसी, त्यसै पनि आज कुसे औँसी मेरो आप्पाहरू जस्तै ल्याम्पोस्टको छायामा डिप्रेस्ड मुडमा हाँसिरहेका ख्याउटे लेनिन र कार्लमार्क्स आप्पाहरू तपाईँ सबैलाई सम्झिए। यो औँसीको शुभकामना चढाए, यो औँसीको शुभकामना चढाए। धन्यवाद।
ढुङ्गा हुनु छैन मैले माटो हुन पाऊँ, ढुङ्गा हुनु छैन मैले माटो हुन पाऊँ, सयौं यात्री हिँड्ने लामो बाटो हुन पाऊँ। शीतलहरले छपक्कै छोपेको छ बस्ती, शीतलहरले छपक्कै छोपेको छ बस्ती, आङ छल्ने धरो अनि आँटो हुन पाऊँ, ढुङ्गा हुनु छैन मैले माटो हुन पाऊँ। हस्, धन्यवाद। सशक्त कवि श्रद्धेय प्रिय मेरो भाइ, म राम खरेल भन्दा पनि प्यारो भाइ राम भन्न रुचाउँछु। यो कार्यक्रम आयोजना गरेर आमन्त्रण गर्नुभयो, यसका लागि हार्दिक आभार प्रकट गर्छु। र आजको यस विशिष्ट कार्यक्रमका श्रद्धेय अध्यक्ष व्यक्तिभन्दा पनि संस्थाकै रूपमा हेर्छु म श्रद्धेय दाई कृष्ण विनोद लम्सालज्यूलाई। त्यसै गरी वरिष्ठ कवि श्रद्धेय मेरी प्यारी दिदी कुन्ता शर्माज्यू, आजको यो कविता वाचनका विशिष्ट सशक्त कविद्वय, त्यसै गरी यति शालीन ढङ्गले एकदमै सास पनि नफेरौँला जस्तो गरेर हाम्रा कविता सुन्नका लागि बस्नुहुने प्रिय श्रद्धेय स्रष्टा द्रष्टा र श्रोता यहाँहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक नमन, साहित्यिक नमन टक्र्याउँदछु। अप्ठ्यारो लागिरहेछ कविता वाचन गर्न विशिष्ट तरिकाले। अरू बेला सबैसँग रचना वाचन गर्दा त खासै लाग्दो रहेछ, यस्तोमा अलिक अप्ठ्यारो महसुस गरिरहेछु। तथापि म वाचन गर्छु। फेरि सशक्त कविताहरू पढ्नुभएको छ श्रद्धेय कवि दुईजना अग्रज कविहरूले। म एउटा गजल पढ्छु अनि चारवटा कविता पढ्छु। म यो गजल सुरु गरेँ। तिमी सोच्दछौ म चरणको धुलो हुँ, तिमी सोच्दछौ म चरणको धुलो हुँ, म बिहान बेलुकीको बल्ने चुलो हुँ। तिमी सोच्दछौ म चरणको धुलो हुँ, म बिहान बेलुकीको बल्ने चुलो हुँ। मेरो घर अनि बारी हरियाली पार्छु, मेरो घर अनि बारी हरियाली पार्छु, म बाह्रै महिना बगेको कुलो हुँ। तिमी सोच्दछौ म चरणको धुलो हुँ। म बले भने सृष्टि दन्किन्छ सारा, म बले भने सृष्टि दन्किन्छ ज्वाला, म ढुङ्गा र चकमकको साथी झुलो हुँ। तिमी सोच्दछौ म चरणको धुलो हुँ, म बिहान बेलुकीको बल्ने चुलो हुँ। कमिलो पनि हात्तीलाई पछार्छ, कमिलो पनि हात्तीलाई पछार्छ, घमण्ड नगर्नु, घमण्ड नगर्नु भनी मै ठुलो हुँ। तिमी सोच्दछौ म चरणको धुलो हुँ। अन्तिम शेर। म जोखिरहन्छु र तौलिरहन्छु, म जोखिरहन्छु र तौलिरहन्छु, समता बनाएर राख्ने तुलो हुँ। म जोखिरहन्छु र तौलिरहन्छु, समता बनाएर राख्ने तुलो हुँ। तिमी सोच्दछौ म चरणको धुलो हुँ, म बिहान बेलुकीको बल्ने चुलो हुँ। म बाह्रै महिना बगेको कुलो हुँ, म ढुङ्गा र चकमकको साथी झुलो हुँ। धन्यवाद। म दोस्रो रचना कविता पढ्छु। कविता पढ्न भाँती नपुग्ला, तथापि म पढ्छु। गजल अलिक बढी पढ्ने मेरो अभ्यास छ, तथापि आज म चारवटा कविता नै पढ्छु। म कविता सुरु गर्छु। मेरो कविताको शीर्षक छ पुरानो छाता। कविताको नाम पुरानो छाता। युरोपियन समुद्री किनारा झैँ छिया छिया परेको मन घिसार्दै गन्तव्य भेट्न हिँडेका हामी घरि पानीका फोका बनेर फुट्यौँ, घरि पानीको बाफ झैँ माथि माथि उचालियौँ, घरि हावाको झोक्काले कुनै रुखको हाँगो, घरि हावाको झोक्काले कुनै रुखको हाँगो लाछे झैँ लाछियौँ। घाम पानीबाट जोगिन छानेर पठाएका छाताहरू नै छाता दौडमा दौडिएपछि अवाक छौँ हामी। छातै छाताको बजारभित्र घाम जस्तै उज्यालो ओढ्न गाग्रीका गाग्री पानी, गाग्रीका गाग्री रगत पसिना बगाएका थियौँ र उज्यालो भविष्यको छाता साटेका थियौँ। अन्तरे र मन्तरेहरू नै, अन्तरे र मन्तरेहरू नै छाता दौडमा दौडिएपछि ओढ्नै नपाई कोशीको धमिलो पानीसँगै बगे मेची कालीका आशाहरू। छातै छाताको बजारभित्र पसेपछि, छातै छाताको बजारभित्र पसेपछि छाता छान्ने आँखाहरू तिरमिराउँदा रहेछन्, छाता छान्ने हातहरू लडखडाउँदा रहेछन्।
भिरको टुप्पोमा टेकेपछि भिरको अग्लाई बिर्सेर आफ्नै उचाइ हो भन्दा रहेछन् माउतेहरू। धेरै पटक छानिरह्यौं विभिन्न रङका छाता, धेरै पटक छानिरह्यौं विभिन्न रङका छाता, छाताका रङ फेर्दै ओढ्दै आएका हामी एकलव्य झैँ फेरि उपेक्षित भयौं अर्को एक पटक। घाम झैँ छाता ओढ्न चाहेर क्रूर आँधीसँग जुध्यौं धेरै पटक र यस युगको नयाँ अध्याय थप्यौं। पाइला बढाउँदा ढाडमा कोर्रा हान्यो, छातीमा ढुङ्गा बर्सायो युगले। सगरमाथाको उच्च टोपी पहिरिएर यार्चा गुम्बा, चाँप, गुराँसको सुन्दर पहाडी पटुका बाँधेर तराईको मैदानमा ठिङ्ग सतीसाल उभिएको छ मेरो देश। मेची कालीको स्वच्छ अमृत जल पिउँछ युगौं युगसम्म। हिमाल र पहाडका हजारौं वर्ष नमक्किने कंकाल हुन् मेरो देशका। देशभरि फुलेका गुराँस, सयपत्री र मखमलीहरूको सिङ्गो माला बनेर बाँचिरहेछ। तर संसारको कुनै कुनाको रद्दी टोकरीमा फालेको पुरानो छाता अब ओढ्दैन मेरो देश। तर संसारको कुनै कुनाको रद्दी टोकरीमा फालेको पुरानो छाता अब ओढ्दैन मेरो देश। हस्, धन्यवाद। अर्को एउटा कविता पढ्छु। कविताको शीर्षक छ जमरा। दराज, आलना, कुर्सी, टेबल अथवा सिङ्गो कोठा, पूजा कोठाभित्र कैद, शङ्खध्वनि र घन्टीको आवाज नाकैमा ठोक्किने, अगरबत्तीको गन्ध, अक्षता र फुलपातीको टकराव, कमेरो पोतेका आकाश छुने गृह मन्दिरभित्र देवताहरूबाटै लुछिएर आत्मीयताका पछ्यौरीहरू, बाहिरी संसार देख्न नपाई टपरीमा एक अन्जुली माटो र एक आम्खोरा पानीमै सन्तुष्ट रत पाकेका केरा झैँ देखिन्छन् गहुँ, मकै वा जौका जमरा। रेडियोमा सुनेका गोरिल्ला युद्ध जस्तै दर्दनाक अक्षम्य मृत्यु युद्ध चल्छ दिनहुँ। कुनै पुजारीको निगाह बक्स एक अम्खोरा पानी न जरासम्म पुग्छ न घाँटी भिजाउन सक्छन्। बाह्य संसारका बिउमा झैँ प्रशस्तै सामर्थ्य भएर पनि टाक्सिनु पर्ने बाध्यता छ। कुनै खाल्डोमा पानी जमे झैँ जम्नु पर्ने व्यवस्था छ। उमेर नपुग्दै दिन दहाडै घामको मृत्यु भएर हर साँझ पोखिन्छन् घिनलाग्दा दैनिकीहरू। भान्सा कोठा, पूजा कोठा बिस्तारामा ठोक्किँदै बाहिरिन्छ अक्सिजन। ढोका र आँखी ज्याल हुँदै उठ्छन् रङहरू अन्तै कतै। तर पनि दुर्गा, लक्ष्मी, सरस्वती नामले सामर्थ्यवान बनेर एक टप सरी दुर्गा, लक्ष्मी, सरस्वती नामले सामर्थ्यवान बनेर टपरी माथि ठिङ्ग उभिएका छन् एक टपरी जमरा। तर पनि दुर्गा, लक्ष्मी, सरस्वती नामले सामर्थ्यवान बनेर टपरी माथि ठिङ्ग उभिएका छन् एक टपरी जमरा। धन्यवाद। पढ्छु फरक, कविताको नाम फरक। तिमीले ओढेको त्यही आकाश हो मेरो, तिमीले ओढेको त्यही आकाश हो मेरो, त्यही सूर्य हो तिमीले झैँ तापेको, जुन प्रत्येक दिन मेरै आँगन भएर ओहोर दोहोर गरिरहन्छ। तिमीले हिँडेका सबै उकाली ओह्रालीहरू हिँडेकी छु। तिमीले जस्तै भाका हालेर गाउन जानेकी छु। पाँच तत्त्वले निर्मित तिम्रो जस्तै छ मेरो शरीर। तिमीलाई जस्तै लाग्छ भोक तिर्खा र मनोरञ्जनको रहर पनि। ऋतु झैँ घुमिरहने दसैँ, तिहार, छठ, होली, बुद्ध जयन्तीमा मन्दिर, चैत्य, गुम्बा र चर्चहरूमा पुग्न नभ्याए पनि पवित्र रहन सिकेकी छु। मैथिली, भोजपुरी वा अरू कुन भाषा आउँदैन मलाई। मुर्चुङ्गा, बिनायो वा सारङ्गी बजाउन बरु तिमीलाई सिकाउँछु। तिमीले आली लगाउँदा म बाउसे गर्छु, फ्याउरी चलाउँछु। धान काट्दा प्रत्येक गरामा तिमीसँगै हुन्छु। तिमीले धानको कुन्यु चुल्याउँदा मैले बिटा फालेको बिर्स्यौ। यो घर, खेतबारी र आँगनमा तिम्रा जस्तै पसिना बगेका छन् मेरा पनि। फुर्किएकी थिएँ नयाँ साडी र चोलो फेर्न पाउँदा, तर त्यसले त झन् मलाई बाँधेका पो रहेछौ। साडीको पघामा बाँधिएर घर गोठ, मेलापात, थलो भकारो, घाँस दाउरा, चुला चौकी गरिरहे युग युगसम्म र जिरो अङ्क बनाई। आखिर एउटै कलेजो सिरानी लगाएका, आखिर एउटै कलेजो सिरानी लगाएका, एकै तसलाको भात खाएका तिमी र म थोत्रा विचार थोपरेर तिमीले हुर्काएका त हो नि फरक कि होइन भन त। आखिर एउटै कलेजो सिरानी लगाएका, एकै तसलाको भात खाएका तिमी र म थोत्रो विचार थोपरेर तिमीले हुर्काएका त हो नि फरक कि होइन भन त। धन्यवाद। चारटा भन चाहिँ बुवाहरूको आज माता तीर्थ औँसी, बुवाहरूलाई सम्झिने दिन हो। तथापि मैले यिनै रचनाहरू सम्पूर्ण बुवाहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवाहरूलाई अर्पण गर्दै म मेरो अन्तिम कविता फरक नै भएको कारणले यहाँहरूलाई सबै कविताहरू अर्पण गरेँ र मेरो अन्तिम आजको रचनाको अन्तिम पाँचौं रचना स्याबास भूकम्प भन्ने छ। म पढ्छु, पढ्ने अनुमति चाहे दिदी। मिलिक्क बिजुली चम्के झैँ अचानक देखिस। यो 72 सालको भूकम्पको मैले त्यो बेला लेखेको रहेछु, 72 7/15 गते। मिलिक्क बिजुली चम्के झैँ अचानक देखिस, एक वचन बोल्न नभ्याउँदै, आँखा झिम्क्याउन नपाउँदै हराइस उति बेलै। एक झड्का हान्दैमा, एक फड्को मार्दैमा भत्काइस ऐतिहासिक धरहरा, वृद्ध घर, मठ, मन्दिर, चैत्य गुम्बाहरू, मारिस आमाहरू, बुवाहरू र दिदी बहिनीहरू। ठिङ्ग उभिएकी म ठ्याच्च बस्न नपाउँदै कानैमा ठोकियो विध्वंसको सन्देश। त्यस समय म कति रोएँ तँलाई थाहा छ? भग्नावशेषभित्र पुरिएर छटपटिएका ती अर्धचेत मान्छेहरू, हात खुट्टा गुमाएकाहरू, आमा बुबा र पत्नी गुमाएकाहरू, सबै सबैको चिच्याहट सुन्दा सुन्दै पनि घरभित्रै पुरिएकाहरूलाई, अस्पतालका बेडहरूलाई तर्साइरहिस्, बारम्बार सातो बोकेर गइस्। जीवनभरि मेरी आमाले आफ्नो पौरख बटुलेर निर्माण गरेको घर, आँगन, फुलबारी सबै सबै भत्काइस्।
बाबाले आधा पेट खाएर जोडेका हलगोरु, लैनो भैँसी, खोरका बाख्राहरू केही छाडिनस्। माया लाग्दा लाग्दै भाग्नु पर्यो ज्यान बचाउन हामी। आजीवन मेरा बाबाको पौरख अथवा पसिनाको घर लगिस सबै सबै आफूसँगै। झन धम्क्याइरहिस् बारम्बार पुरिस मेरो परिवारको पेट अथवा खेतको अन्नबाली। भत्काइस स्कुल, कुलो, पैनी, नहरहरू, गरा, कान्ला र फोक्टाहरू र निमेष भरमै बनाइस मसानघाट, बनाइस खुला मैदान, मैदानमा करोडपतिलाई गरा, कान्ला र फोक्टाहरू निमेष भरमै बनाइस मसानघाट, बनाइस बसाइस खुल्ला मैदानमा करोडपति र रोडपतिहरूलाई। अन्ततः बसाइस माया पिरतीका, अन्ततः बसाइस माया पिरती एक अर्कामा, जुटाइस सद्भाव यात्रामा, नत्र ठुलो खाडल थियो हामी बीच। पढाइस ममताको पाठ र नारिस एउटै जुवामा। बस्ने त्रिपाल पाएनौ, बस्ने त्रिपाल पाएनौ, खानेकुरा पाएनौ त के भो? बस्ने त्रिपाल पाएनौ, खानेकुरा पाएनौ त के भो? अपनत्व बाँडेर खायौँ। धनी गरिब उच निच भन्ने हामी एउटै बिस्तारामा सुत्यौँ। तैँले नै हो टाउकोमा थप्पड हानेर बिउझाएको निदाएका हामीलाई। नारिस एउटै जुवामा र सिकाइस विनाशबाट महाविनाशको पाठ। फुस्काइस संविधान निर्माणको हलो, विनाशलाई निर्माणमा बदल्न सिकाइस। फुटेकाहरूलाई जुटाइस, पखालेर अहंकार अपनत्वको बीजारोपण गरिस। कमजोर निर्माणलाई बलियो पाठ सिकाइस र योजनाबद्ध विकासको शङ्खघोष गरिस हाम्रा सन्ततिहरूलाई। त्यसैले धन्य छस्, धन्यवाद तँलाई, स्याबास भूकम्प। त्यसैले धन्य छस्, धन्यवाद तँलाई, स्याबास भूकम्प। हस्, धन्यवाद। अत्यन्त यो समय दिनुभयो, अत्यन्त मग्न भएर सुनिदिनु भयो। त हुन पाएँ दाजुसँग, सबैजनासँग, यहाँहरूसँग नयाँ पुराना चिनेका नचिनेका होइन, हामीसँग सामिप्यता यसरी जोडिन सकेका थिएनौँ, हामी जोडिन पायौँ र मेरा रचनाहरू सुनिदिनु भयो, यसका लागि हार्दिक आभार प्रकट गर्दै सम्पूर्णमा खुसी औँसीको फेरि पनि शुभकामना भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धन्यवाद कवि तीला लेकालीज्यू। अब उहाँ चाहिँ अब आउने चुनावमा बेलबारीको मेयरको रूपमा हामीले देख्नेछौँ। समयलाई मध्यनजर गर्दै छोटोमा महत्त्वपूर्ण आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म आजको प्रमुख अतिथि वरिष्ठ साहित्यकार कुन्ता शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, हाम्रा कवि, उदयमान कविहरू, यहाँ कविता लेख्न भन्दा सुन्न त धेरै गाह्रो कुरा हो। कविले चाहिँ भोको मान्छेले कविता लेख्छ अरे, तर भोको मान्छेले कविता सुन्न सक्दैन अरे। त्यो कवि भोकैको विरोधमा लेख्छ कविले कविता, तर अर्को भोको मान्छेले चाहिँ त्यो कविता सुन्न सक्दैन, गाह्रो छ। कविता सुन्न धेरै गाह्रो, लेख्नभन्दा सुन्न गाह्रो। सबैजना यहाँ धैर्य गरेर सुन्नु भएको छ, यहाँहरू सबैलाई धन्यवाद छ। इन्दु भाइ हुनुभयो, आलोक भाइ हुनुभयो, तिला बहिनी हुनुभयो। अब हस्पिटलमा पनि कस्ता मान्छे आउँछन् भने दुखी, पैसा हुँदैन, हात बाँचेछ, खुट्टा बाँचेछ, मृगौला बिग्रेको छ, मुटुमा समस्या छ, त्यो स्प्रिङ स्टन हाल्नुपर्ने छ, के छ है, लिभरमा एउटा अर्को समस्या छ, फोक्सो चाहिँ बर्बाद भइरहेछ चुरोट तान्दा तान्दा है। त्यस्ता मान्छे आउँछन्, पैसा हुँदैन। अब पात्र कति हुन्छन् त्यो हस्पिटलमा मलाई लाग्छ है। अझ हस्पिटलमा काम गर्ने मान्छे कथा चाहिँ धेरै लेख्न सक्छ जस्तो लाग्छ मलाई। अब त्यस्तै हाम्रो हुनुहुन्छ उहाँ है, आलोकजी हुनुहुन्छ, भाइ हुनुहुन्छ, वकिल साहब, त्यो वकालत पनि त्यस्तै मान्छे आउँछन्, पीडित क्या, अंश नपाएको, तपाईँको बुढाले सौता हालेको है, अनि अलि बुढो भए छोराछोरी निकालिदिएको घरबाट है। अब त्यो कहाँ सदियाले छिमेकीले साथ मिचेको हुँदा हुँदा अहिले त हाम्रो करप्सन यस्तो बढ्यो नि, अचम्म लाग्छ मलाई। अब म यो देशको निर्वाचित सांसद है, त्यो यसरी पढ्न पनि नजान्ने त होइन। अब अहिले सांसद भन्दा त लाज पनि हुन्छ, तपाईँहरू कति सुन्नुहुन्छ नि होइन, थ थ छ छु ख भनेर पढ्छन् सांसदहरू, लेखेको पनि है। अनि सांसद हुँ भन्न नि मलाई चाहिँ कहिलेकाहीँ त अप्ठ्यारो लाग्छ नि, म निर्वाचितै भनिहाल्छु कि हत्तनपत्त होइन। हामी चाहिँ 56मा राजाले चाहिँ शेरबहादुर र राजा भएर प्रतिनिधि सभालाई सिध्याएपछि हामी 3 वर्ष चाहिँ पेन्डिङमा बस्यौँ है। अनि त्यसपछि के भयो भने पछि माओवादी साथीहरू पनि आउनुभयो, पुनर्स्थापन भयो प्रतिनिधि सभा। त्यो 1 वर्ष चलेपछि अन्तरिम संसद बन्यो है। त्यहाँबाट सचिवालयमा संसदको सचिव, यो तपाईँहरूले अलिक थाहा नपाउने कुरा मैले भने है मैले, संसद सचिवालयमा चाहिँ त्यहाँ बसेर कर्मचारी के भन्दा रहेछन् भने सांसद 3 किसिमका छन्। हामी पनि कहिलेकाहीँ त्यहाँ जान्थ्यौँ, माइन्ड नगर्नुहोस् है भन्थ्यो क्या हामीलाई, गर्दैनौँ हामी भन्नुहोस् न भन्नु। 3 किसिमको अरे सांसद, एउटा चाहिँ ब्याइते, एउटा ल्याइते, अर्को आइते अरे है। अनि के होला यो त मैले बुझिनँ भनेर हामी सोध्थ्यौँ। ब्याइते भनेको जनताले भोट हालेर पठाएको, अनि के अरे ल्याइते भनेको समानुपातिक राष्ट्रिय सभा, त्यो पढ्न नजाने पनि हुन्छ, एसएलसी पास नगरे पनि हुन्छ, अक्षर नचिने पनि हुन्छ, एसएलसी ल्याप्चे लाए पनि हुन्छ, त्यो कृपाले नाता गोता नेताहरूको होइन आफन्तहरू त्यो भयो। अनि आइते भनेको माओवादी है, जबरजस्ती एउटा आन्दोलनको भरमा सांसद भएर त्यहाँ छिर्ने, ती झन् थरी थरीका, कोही भाडा बोल्ने, कोही चाहिँ के, कोही के होइन, कोही पढे लेखेकै पनि भन्नाले अब यो सांसद भन्ने बित्तिकै एउटा साह्रै जटिल कुरा छ है। अब यो हाम्रो देशमा पिउनलाई चाहिँ योग्यता चाहिने, एसएलसी हुनुपर्ने पिउनलाई, सांसदलाई चाहिँ नचाहिने केही पनि होइन। त्यसले गर्दा एउटा हास्यास्पद हाँसो जस्तो भयो सांसद भन्ने पद होइन। अब यो जहाँसम्म वकिलको मैले भन्दै थिएँ र तपाईँहरू चाहिँ ती थरी थरीका पात्रहरू आउँछन् र वकिल साहबहरूको फेरि यस्तो हुन्छ नि, त्यो फिस नलिकन छोड्दैन छन् है, बरु हस्पिटलमा अलिअलि डिस्काउन्ट हुन्छ होला, वकिल साहबहरूको हुँदैन। अनि भरसकको मुद्दा चाहिँ मिल्न नदिने। अहिले एउटा केस मेरो त्यस्तै भएको छ क्या, त्यो झगडिया नापी सागा सुद्धा लागेर त्यो मेरो छोराको दुई धुरो जग्गा मिचिदिए, त्यो वकिलले मिल्नै नदिने क्या उनीहरूलाई, म जिताउँछु भन्ने। जितो बेग्लै कुरा पैसा त आइरहन्छ। त्यो तपाईँको एउटा बस गरे पनि नगरे पनि 5000 त आइहाल्छ है। बस पेसीको दिन मैले पनि पास गरेको छु, मसँग नि वकिलको लाइसेन्स छ, तर म प्र्याक्टिस गरेको छु एउटा कुरो होइन। अब यो तपाईँहरूलाई मैले भन्नु खोजेको के भने तपाईँहरूसँग पनि धेरै पात्रहरू ठोकिन्छन् होइन, जस्तो प्रहरी थानामा, वकिल कहाँ, हस्पिटलमा धेरै धेरै पात्रहरू आउँछन्। त्यसले गर्दा हामीलाई विषयवस्तुको चाहिँ खाँचो हुँदैन। र अब यहाँ यो भन्नु न, म लामो त बोल्दिनँ, त्यस लामो बोल्ने मान्छे पनि छैन, तर बोल्दा बोल्दै कोही गइहाल्छ है कहिलेकाहीँ। अब यो बुवाको कविता मैले पनि लेखाएको छु। म चाहिँ आमालाई भन्दा बुवालाई धेरै माया गर्ने, फेरि बुवाले आमाले भन्दा पनि मलाई धेरै माया गर्ने बुवाले, धेरै जसो त्यस्तो हुन्छ। हाम्रो अगाडि बुवा भनेपछि एउटा यत्रो डरलाग्दो फिगर आउँछ क्या, चाम बाँधेर आँखा तरेर, कतिपय बाउ त्यस्ता हुन्छन् भने त्यो बिरालोको बाउ जस्ता क्या, बिरालोको बाउ थाहा छ नि तपाईँहरूलाई, क्वाप्प खाइदिने क्या बच्चालाई, बिरालोको बाउ जस्तो, केही काम छैन। अब मनोरञ्जन गर्दा गर्दै बच्चा जन्मिगयो है। मैले त्यस्ता बाबालाई एकदमै नजिकबाट देखाएको छु है। बच्चा त जन्मिगयो, तर त्यहाँ खानु मिल्ने भए चाहिँ खाने नै, तर मान्छेले त खानु मिल्दैन नि त, त्यस्ता बाउ पनि हुन्छ। अब ती दुई थरीका बाउ मैले पनि नजिकबाट देखेँ क्या, सबैभन्दा नजिकबाट देखेँ। आज बुवाको दिन आज होइन, म मेरो बुवालाई सम्झिन्छु। आज म जे छु जस्तो छु त्यसमा मेरो बुवाको 99% चाहिँ बुवाको योगदान छ। मेरो कविता लेख्नेमा, म लडाकु हुनुमा, म निर्भीक हुनुमा, मैले चाहिँ सारा तपाईँका समस्याहरू पर्गेल्नुमा मेरो बुवाको ठुलो हात छ होइन। त्यसले गर्दा म पनि बुवालाई सम्झिन चाहन्छु र संसारभरिका असल बुवाहरूलाई, फटाहरूलाई होइन, असल बुवाहरूलाई चाहिँ म यहीँबाट वन्दना गर्न चाहन्छु। उहाँले भन्नुभयो नि इआई।
अब यहाँ त बडो आनन्द है, कहाँ बाउ छ कहाँ बच्चा जन्मिन्छ, अब त्यो पनि के, त्यो बाउलाई चाहिँ के कुरा गर्नु, त्यो अब योगदानै भन्नु पर्यो, त्यो भइहाल्यो होइन, त्यो छोडिदिउँ। र कविता राम्रो छन् कि आलोकजीको कविता नि राम्रा छन्, जस्तो बिम्ब छ, प्रतीक छ होइन। अब तपाईँको धेरै अब नयाँ कुरा आइरहेछ, प्रणय दुःख हेर्नु कति राम्रो कविता छ त्यो होइन। अब यो धेरै सबै राम्रा कविता छन्, अब म यो उल्लेख नगरौँ फेरि भाइलाई हतार होला है, अब बोल्ने मान्छेलाई त के बोल्दै सिधिहाल्छ। अब त्यस्तै यता हाम्रो इन्दु भाइको पनि कविता राम्रा छन्, जस्तो भनौँ सिमानामा आसिम होइन, आसिम त्यो पनि राम्रो छ। घरमुनिको खेतमा अनुहार, साक्षी सबै कविता राम्रा छन्। त्यस्तै बहिनीको गजल प्राय तीला लेकाली भनेर गजलकारै हो उहाँ होइन। त्यस्तै राजनीतिक कर्मी हो, त्यहाँ पनि उहाँले पनि धेरै समस्या देख्नु भएको हुन्छ। किन मान्छे अब म अहिले भूपू सांसद भए म आइरहेको हुन्छन् क्या मान्छेहरू, हस्पिटलको समस्या लिएर, उता प्रहरीको समस्या लिएर, के के समस्या लिएर म कहाँ भूपू अब 56 सालको पनि अहिले आइरहेको हुन्छन्। त्यसले अब राजनीति गर्ने मान्छेलाई पनि समस्या, सामाजिक समस्याहरू धेरै थाहा हुन्छ। र उहाँको जमरा भन्ने कविता राम्रो छ, किनभनेदेखि त्यो जमरामा त मकै, गहुँ त्यहाँ जे जे हालिन्छ जमरा, त्यो सबैमा फल्ने बढ्ने र त्यहाँ छ नि त्यो बिउमा क्षमता। तर पनि हावा पानी माटो केही नमिलेपछि महिलाहरू जस्तो महिलाहरू नै जमराहरू जस्तै हुन् क्या, त्यो चान्स नै नपाउने। त्यसले पाइहाल्यो भने पनि त्यो एउटा कृपाले होइन, एउटा आफन्तले। राजनीतिमा झन् मैले के देखेँ भने कि त बाउ हुनुपर्दो रहेछ हेर्नु, जतिसुकै क्षमता छ भने पनि बाउ छैन भने राजनीतिमा माथि उँभो लागिँदैन। कि प्रेमी हुनुपर्छ है, त्यो प्रेमीले पनि तानतुन पारेर माथि पुर्याउँछ होइन। अब आफ्नै शक्तिले आफ्नै उसले माथि जानु पनि गाह्रै छ राजनीतिमा पनि। त्यसले अब एउटा जमरा जस्तो भनेर उहाँले राम्रो दिनुभएको छ। भूकम्पको पनि, अब भूकम्पलाई स्याबास त भन्न सकिएन, किनभने धेरै मान्छेको घरबार सबै उजाड्यो। तर त्यतिखेर पनि एउटा वर्गीय विभेद चाहिँ केही दिनलाई पनि हरायो, तर धेरै दिनलाई चाहिँ होइन, 2-3 दिनलाई त्यो वर्गीय विभेद हरायो। धनी गरिब सबै सडकको पेटीको किनारामा सुते, चौरमा गएर सुते, टेन्टमा जे पाए त्यही खाए, एउटा जुन वर्गीय विभेद थियो त्यो हरायो। अब त्यो पनि सत्यको सबै कविताहरू, तिनजना कविको कविताहरू चाहिँ एकदम सत्यको नजिक छ, भोगाइको नजिक छ र यसरी नै सुन्दर कविताहरू सिर्जना गर्न सकिन्छ। तर यो कविता लेख्न पनि गाह्रो छ है, गाह्रो चाहिँ त्यो मान्छेहरू त्यो के अरे अमिताभ लक्षण व्यञ्जनै बुझ्दिँदैनन् क्या। अब त्यो व्यङ्ग्य कविता लेखेको छ, त्यो पोथी बाँच्नु हुँदैन। मैले मेरो कविता छ त्यो कतिजना नबुझेर नि बाँच्नुपर्छ, अब त बाँच्नुपर्छ भन्छ नि, त्यो बाँच्नुपर्छ भनेको त हो नि त्यो है। कविता लेख्न पनि गाह्रो छ, किनभने अब हाम्रा पाठकहरू कविता लेख्नेले नै कुरो बुझ्दैनन् क्या। एकजना नाम लिन्न कि म, एकजना कवयित्रीले, हामी दुईजना सँगै मञ्चमा बसेका थियौँ, ए दिदी अब त म त पोथी बाँच्नुपर्छ भनेर लेख्छु है भन्नुभयो। मैले बाँच्नुपर्छ भनेकै हो, तपाईँलाई उल्लु बन्नु मन छ भने चाहिँ लेख्नुहोस्, तपाईँ लेख्ने कुरा तपाईँ स्वतन्त्र हुनुहुन्छ, म केही भन्दिनँ, तर तपाईँ भोलि उल्लु हुनुभयो भने त्यस जिम्मेवार तपाईँ हुनुहुन्छ, मैले सल्लाह दिन्न तपाईँलाई। है, अरू उहाँले मात्र पनि 3-4 जना 5 जना जति महिलाले त्यसो भन्नुभयो क्या प्रायः। अनि त्यहाँबाट हाम्रो के अरे कृष्ण विनोदजीको दाजु पिताम्बर भोला लम्साल होइन, उहाँले त भाले मास्नु हुँदैन भनेर लेख्नुभयो, पोथी बाँच्नु हुँदैन, भाले मास्नु हुँदैन भनेर, पोथी बाँच्नु हुँदैन, बाँच्नु हुँदैन भन्ने, पोथी बाँच्नुपर्छ भनेको त भाले चुप लाग्नुपर्छ भनेकै होइन नि त, होइन। अनि विमल गुरुङले चाहिँ लेख्नुभएछ के भने भाले र पोथीको समवेत, उहाँले कुन्ता दिदी भनेर नामै लेख्नु भएको छ, पोथीको हत्या भन्ने कविता छ उहाँको एउटा विमल भाइको। उहाँले चाहिँ के लेख्नु भएको छ भने भाले र पोथीको समवेत स्वरले मात्र अर्को पर्खाल पनि भत्किन सक्छ भन्नाले समाजलाई अगाडि बढाउनको लागि भाले र पोथीको समवेत स्वर चाहिन्छ। लोग्ने जतिसुकै बाठो होस् न, त्यो घरमा स्वास्नी कामै नलाग्ने छ, जति कमाए पनि लगेर सबै सिधाइदिने छ होइन भने तपाईँहरूको बिहा बेहाल हुँदैन। त्यस्तै अब श्रीमती एकदम असल छ, लोग्ने ए चौरुवा छ, बाहिर बाहिर ओ डुलेर हिँड्ने, सब चर्ने चरणतिरै सिध्याउने भयो भने हुन्छ त। त्यसले गर्दाखेरि अब यो कविता लेख्न पनि चुनौतीयुक्त छ, बुझ्ने पनि लेखिदिनु पर्यो होइन, समस्याहरूलाई पनि राखिदिनु पर्यो। अब समस्या युगीन समस्या आएन भने के कविता त लेखेर मात्रै के भयो, त्यो गीत गाएर बसे भयो भने किन कविता लेख्नु भन्दै अब मलाई यहाँ बोलाउनु भयो, त्यसको लागि म कविताहरू सुन्दर छन्, अझ परिष्कार गर्नुहोस्, अझ समस्याको नजिक पुग्नुहोस्।
होइन? किनभने त्यो नै दीर्घजीवी हुन्छ। जति हामीले समस्या पर्गिन सक्यौँ, जति शैली र विचारको कुरा हुन्छ, जति अब विचार बिना कविता त म कवितै भन्दिनँ, त्यो विचारलाई एउटा सुन्दर शिल्पले त्यो कविता हामीले लेख्यौँ भने मात्रै दीर्घजीवी हुन सक्छ भन्दै बा मैले धेरै बोलेँ, मेरो भनाइ सिद्ध्याउँछु। धन्यवाद।
धेरै धन्यवाद। आजको प्रमुख अतिथि वरिष्ठ साहित्यकार कुन्ता शर्मा दिदी, यहाँको उपस्थिति नै हाम्रो लागि महत्त्वपूर्ण छ, ऊर्जाशील छ। यो तपाईँको सामिप्यतामा बसेर आज हामीले कविता सुन्यौँ र कविहरूले कविता सुनाउनु भयो। यहाँहरू सबैजनाको उपस्थिति चाहिँ आजको कविहरूको लागि पनि ऊर्जाशील समय हो भने कविहरूका कविताहरू पनि हाम्रा लागि सृजनात्मक सोच निर्माण गर्नका लागि महत्त्वपूर्ण भएका छन्। अन्तिममा यहाँहरू सबैजनालाई नेपाल बिटको तर्फबाट र त्यसको अध्यक्षको हैसियतमा मेरो तर्फबाट यहाँहरू सबैलाई धन्यवाद भन्दै कविज्यूहरूलाई, प्रमुख अतिथि, अध्यक्षज्यू, यहाँ सहभागी सबै मेरो आत्मीय जनहरूलाई चाहिँ धन्यवाद भन्दै आजको कार्यक्रम विसर्जन गरिदिनु हुनको लागि म आजको कार्यक्रमको अध्यक्ष वरिष्ठ साहित्यकार कवि कृष्ण विनोद लम्सालज्यूलाई अनुरोध गर्दै म आजको कार्यक्रम सञ्चालक रामप्रसाद खरेल बिदा हुन्छु। हवस् त, नमस्कार।
इटहरीमा भएको साहित्यिक कार्यक्रमको यो अध्यक्षता गर्न पाएकोमा म आफै गौरवान्वित छु र त्यो पनि कुन्ता दिदीको प्रमुख आतिथ्यतामा उहाँको नजिकै बसेर उहाँको ऊर्जा प्राप्त गरेर यसरी म अध्यक्षता गर्न पाउनु मेरा लागि अत्यन्तै सौभाग्यको कुरा हो। सर्वप्रथम त म यो कुशे औँसीका उपलक्ष्यमा, बुबाको मुख हेर्ने दिनको उपलक्ष्यमा सम्पूर्ण बुबा, स्वर्गीय बुबाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र आत्मीय बुबाहरूप्रति हार्दिक नमन गर्दछु। र आज मोती जयन्ती पनि हो, आज मोती जयन्ती पनि हो। तसर्थ मोतीराम भट्ट, युवा कवि मोतीराम भट्टलाई सम्झँदै म सानोमा हुँदाखेरि मैले एउटा गजल सुनेको थिएँ, जहाँ हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन्, जता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन् भन्ने मैले उहिले सुन्थेँ। तसर्थ मोतीराम भट्टलाई पनि सम्झना गर्दै उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अब यी सब कुराकानी आए, कविता सुने। हामी चाहिँ कस्तो भने कुन्ताजीलाई थाहा छ, हामी केही भाइहरूलाई थाहा छ, कवितामा कुन कविता शीर्षक राख्यो, त्यसमा कुन शब्द प्रयोग गर्यो, कसरी त्यो चाहिँ लेखियो भन्ने कुरा सुन्नलाई आफ्नो आफ्नै प्रस्तुतिकरणलाई मेचीको पुगिएन कि, भद्रपुरको पुगिएन कि, अथवा विराटनगर पुगेन कि, धरान पुगेन कि, कहाँ पुगेन, यी सब कुराहरू आज यहीँ नै सुन्न पाइयो। तसर्थ म त्यो लाभान्वित भएँ भन्ने मैले लागेको छ। अर्को कुरा रामजीले अघि भनिहाल्नुभयो, यो कसरी चलेको छ, के चलेको छ। तपाईँको त एक खालको यो हेर्दाखेरि व्यापार व्यवसाय जस्तो लाग्छ हामीलाई त, तर यो तपाईँ उदार मनले यसरी मान्छे भेला पारेर यो एउटा शब्द प्रयोग गर्ने फोगटिया काम गरेर यसरी गरिरहनु भएको छ। त्यसको लागि तपाईँको अवस्था के हो? तर के भने मैले भने इटहरीमा यो खालको कार्यक्रम हुनु र तपाईँले दशौं श्रृङ्खलापछि दशौं श्रृङ्खलामा एउटा ठुलो कार्यक्रम गर्छु भन्नुभएको छ। म भन्छु जिल्ला जिल्लामा यस खालका क्रियाकलाप गरौँ र एउटा इटहरीमा एउटा ठुलो बृहत यस खालको कार्यक्रम गरौँ। त्यसमालाई मैले मेरो तन मन धन वचन केले हो, के समर्थ गरेर सहयोग गर्नु पर्यो, त्यसका लागि म तयार छु। र मलाई लाग्छ यहाँका सबै साहित्यिक मनहरूले, सबै साहित्य लेखन गर्ने साथीहरूले तपाईँलाई यो तपाईँको यो कदमलाई, तपाईँको चाहिँ दूरगामी सोचलाई समर्थन नगर्ने कुरै छैन। र म तपाईँलाई एकदम ऊर्जाशील भएर दह्रो कदम लिएर एकदम चाहिँ राम्रा चाहिँ योजनाहरू लिएर आउनुहोस्, हामी सहयोग गर्न तयार छौँ भन्ने तपाईँसँग बाचा गर्दै यसरी इटहरीमा यो खालको कार्यक्रम गर्नुभयो, त्यसका लागि तपाईँलाई हार्दिक बधाई, हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ हो। आज यहीँ समाप्त भएको जानकारी गराउँछु। र मैले भनिहालेँ, कविहरूमा कविताका चाहिँ ती बिम्ब, प्रतीकहरू, अलङ्कारहरू, म धेरै रसास्वादन गर्न पाएँ। त्यसका लागि पनि कविहरू तिनैजना कविहरू कवयित्रीहरूलाई, तिनैजना कविहरूलाई मैले मेरै चिनजानका दुईजना भाइ बहिनी तथा सरलाई चाहिँ मैले नचिनेकै रहेछ, नजानेकै रहेछ, नबुझेकै रहेछ, मेरो त्यो क्षेत्र त्यहाँ अलि माथि नपुगेर गर्दाखेरि त्यसो हो क्या र। त्यसका लागि यहाँहरूप्रति यहाँहरूको शब्दले मलाई प्रभावित पारेको प्रति हार्दिक कृतज्ञता प्रकट गर्दै आजको कार्यक्रम राम सरको आदेशले म यहीँ समापन भएको जानकारी गराउँछु। हवस्, धन्यवाद, नमस्कार।